सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चमा तपाईँ एउटा उम्मेदवार जेन्जीको रूपमा देखिएको छ, युवा एउटा क्षमतावान, तर भोटर्सहरूको मूल्याङ्कन चाहिँ के कस्तो पाइराख्नु भएको छ, त्यसलाई कसरी बुझिरहेछ सुशान्तजी? अब जस्तो अहिले तपाईँहरूको पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले उठाएको मुद्दा एजेन्डा जेन्जीमा पनि गएर टुङ्गिन्छ क्या। जस्तै दुई कुरामा तपाईँलाई भोट दिनुपर्ने हो, तर जुन कुरोमा तपाईँमा त्यो अहिले देखिएको छैन। जस्तो पहिलो एक तपाईँको पार्टीले उठाएको प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री र पूर्ण समानुपातिक, होइन, यो एउटा मुद्दा आफैमा यो जेन्जी जेनेरेसनले गरेको आन्दोलनको म्यान्डेट पनि हो।
राष्ट्रपति। हजुर हजुर हजुर
दोस्रो तपाईँले भनेको जस्तो नेपोटिजम, नातावाद हुनु भएन है। तेस्रो आन्दोलन भ्रष्टाचार मुक्त हुनु पर्यो अथवा न्यूनीकरण हुनु पर्यो भन्ने कुराहरू उठेको छ। यस्तो महत्त्वपूर्ण मुद्दा एजेन्डाहरूमा चाहिँ अब युवा पुस्ताहरूले तपाईँलाई किन चिन्नु सकिरहेको छैन? र सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको पनि लगभग लगभग अहिले पूर्वमा त्यो देखिन्छ। किन यस्तो अलिकति पहिचानको मुद्दाहरू जनताको लागि मान्यता नभएको हो कि के कुरोले अलिकति कमजोर आउँदै गरेको देखिन्छ? नमस्कार आदरणीय दर्शकवृन्द, यम्बो अफिसियल च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकवृन्द, अहिले यो माघ महिना लगभग लगभग मर्दै गर्दा आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावको रौनकताले आज झापा जिल्ला क्षेत्र नम्बर 5 एउटा चटारोमा सम्पूर्ण राजनीतिक दलहरू अहिले घर दैलो कार्यक्रममा अघि बढिरहेको छ। यो बेला पछिल्लो समयमा केही राजनीतिकहरूमा केही प्रश्नहरू उठिरहेको छ। खास गरेर अहिले नेपालमा पछिल्लो समय पहिचानवादी राजनीतिक दलहरू एउटा कमजोर अवस्थामा देखिन्छ। यो अवस्थामा झापा जिल्लाको यो क्षेत्र नम्बर 5 स्थित यो केर्खामा एउटा आन्दोलनको उद्गम स्थल हो, पहिचानवादी आन्दोलनको, र यही ठाउँमा मान्तोक शहीद पनि भएका छन् भने सयौँ घाइते पनि भएको ठाउँ छ। तर आज यसै ठाउँमा जो आन्दोलनको नेतृत्व गर्ने सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च आज यो ठाउँबाट ओझेल परेको हो कि भन्ने अवस्था आउँदा आज हामीले यसै क्षेत्र नम्बर 5 का प्रत्यक्ष उम्मेदवारसँग कुराकानी गर्न गइरहेका छौँ र म यसबारेमा केही कुरा लिन गइरहेको छु। स्वागत छ यहाँलाई हाम्रो यम्बो अफिसियल च्यानलमा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अब यहाँको परिचय चाहिँ यहाँकै मुखारबिन्दबाट।
हजुर, नमस्कार सम्पूर्णमा सेवारो। म सुशान्त साम्पाङ राई, यो झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा निर्वाचन को लागि प्रत्यक्ष उम्मेदवार।
हजुर
मेरो शैक्षिक योग्यता भन्नुपर्दा चाहिँ म भर्खरै ब्याचलर सकेर बसिरहेको विद्यार्थी पनि हुँ। र उहाँ अघि हाम्रो पत्रकारज्यूले भन्नुभएको थियो कमजोर पहिचानवादी दलहरू कमजोर भएको हो कि भन्ने कुरा गर्नुभयो। त्यस्तो कमजोर भएको छैनौँ हामी। निरन्तर हाम्रो लक्ष्यको प्राप्तिको लागि सङ्घर्ष जारी छ।
हजुर, अब यहाँ एउटा उमेर, यहाँको क्वालिफिकेसन यी सबै हेर्दाखेरि एउटा जेन्जी जेनेरेसनभित्र पर्नु हुँदो रहेछ। तर अब मेरो प्रश्नको सुरुवात के हो भने यो झापाको क्षेत्र नम्बर 5 अहिलेको यो राजनीतिक यो 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि विश्वभरि देश विदेश र देशैभरि सबैभन्दा चासोको विषय रहेको छ अथवा यो चुनावको सरगर्मी इपिसेन्टरको रूपमा देखिएको छ। यसमा पनि पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ वैकल्पिक शक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र श्रम संस्कृति पार्टीका समीर तामाङ, नेकपा अथवा नेपाली कम्युनिस्ट पार्टीका युवा प्रभावशाली नेता रञ्जित तामाङ र नेपाली काङ्ग्रेसका मन्धरा जस्ताहरू आइरहेछ। तपाईँहरू माझ त्यो फिल्डमा तपाईँ भिड्दै हुनुहुन्छ। तर अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको चुनावी माहौल कहीँ केही देखिएको छैन। तर भित्रभित्रै आज तपाईँहरूको गतिविधिहरू भइराख्दाखेरि के कारणले अलिकति ढिलो भयो यो चुनाव गतिविधिमा?
हजुर, यस्तो छ, हामीले अलिक ढिलो भन्दा पनि चुनाव प्रचार प्रसारको लागि निर्वाचन आयोगले जुन तोकेको समय भनेको फागुन 4 पछाडि मात्र प्रचार प्रसार गर्न पाइने भएकोले हामीले निर्वाचन आचार संहितालाई अहिले ख्याल गर्दै प्रचार प्रसार हामीले व्यापक रूपमा नगरेको हो। जब आचार संहिता, निर्वाचन आचार संहिता अनुसार फागुन 4 पछाडि हामी चुस्त दुरुस्त रूपमा चाहिँ व्यापक रूपमा यहाँ क्षेत्र नम्बर 5 मा हाम्रो घर दैलो अभियान सुरु हुनेछ।
हजुर, अब यहाँले एउटा निर्वाचन आयोगको आचार संहितालाई त्यसको मूल्य मान्यतालाई अनुसरण गर्दै गर्दा यहाँका ठुला राजनीतिक दलहरू र नयाँ वैकल्पिकका शक्तिको प्रभाव देखाउने दलहरूले चाहिँ लगभग लगभग माघ 15 देखि नै चुनावी गतिविधि बढिरहेको देखिन्छ। अब एउटा त्यस्तो अवस्थामा हुँदाखेरि उहाँहरूले त चुनावको जुन एउटा आचार संहिता छ उल्लङ्घन गरिराख्दाखेरि त्यसलाई चाहिँ निर्वाचन आयोगले कस्तो के तपाईँहरूले त्यो सरोकार राख्नु भएको छैन? अनि अब तपाईँहरूले चाहिँ एउटा त्यसलाई अनुसरण गर्ने कसैले नगर्ने के हो यो अलिकति यसलाई चाहिँ?
यो त यस्तै समस्या त यो फरक नै उहाँ पुरानो पार्टीहरू र हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा यही छ। हामी भनेको नियम कानुनलाई चाहिँ एकदम सर्वोपरि मान्छौँ भने उहाँहरू उल्लङ्घन गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, देशमा सुशासन नआउनुको जडै त्यही हो भनेर जनताहरूले यो कुराहरूलाई मूल्याङ्कन गरिराख्नु भएको छ भन्ने हामीले आशा गरेका छौँ।
हजुर, अब यो उम्मेदवारको दृष्टिले गएको भदौ 23 र 24 जेन्जी जेनरेट आन्दोलनले 2 दिनमा सत्ता उल्लटपुलट भयो होइन?
हजुर हजुर।
सत्ताच्युत भएपछि केपी शर्मा ओली, नेपाली काङ्ग्रेस र एमालेको संयुक्त कोaliसन गभर्मेन्ट 2 दिनको आन्दोलनले औचित्यहीन बनाएको छ। अब त्यसमा नयाँ फ्रेस सुशीला कार्कीको नेतृत्व अथवा अगुवाई प्रधानमन्त्रीकोमा अब यो चुनाव होमिसकेको छ होइन? यो परिवर्तनले एउटा ठुला ठुला राजनीतिकहरूलाई पनि नेतृत्व रूपान्तरणको रूप देखिएको छ। खैर, यी सबै कुराहरूको मूल्याङ्कन त अब आउँदो भोटर्सहरूले गर्ला नै, तर फेरि सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चमा तपाईँ एउटा उम्मेदवार जेन्जीको रूपमा देखिएको छ, युवा एउटा क्षमतावान, तर भोटर्सहरूको मूल्याङ्कन चाहिँ के कस्तो पाइराख्नु भएको छ, त्यसलाई कसरी बुझिरहेछ?
यस्तो छ, अब जेन्जी आन्दोलन जुन भयो त्यो एउटा नेपाल सरकारप्रतिको असन्तुष्टि, जुन भ्रष्टाचार व्यथिति देशमा जर्जर भइरहेको युवाहरूमा आक्रोश थियो, त्यो चाहिँ एउटा विद्रोहको रूपमा भदौ 23 र 24 गते विस्फोट भयो। त्यो चाहिँ हामीले एकदम स्वाभाविक र सकारात्मक रूपमा लिएको छौँ त्यसलाई। र साथसाथै यो भ्रष्टाचारीहरूलाई जुन कारवाही गर्नुपर्छ भन्ने युवाहरूको माग थियो, त्यो पुरा नभइरहेको अवस्था छ। त्यो कुराहरूलाई पुरा गर्नको लागि पनि म जेन्जी उमेर समूहको भएकोले यो उम्मेदवारी दिएको छु।
हजुर, तर नि अब यो सुशान्तजी, अब जस्तो अहिले तपाईँहरूको पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले उठाएको मुद्दा एजेन्डा जेन्जीमा पनि गएर टुङ्गिन्छ क्या। जस्तै दुई कुरामा तपाईँलाई भोट दिनुपर्ने हो, तर जुन कुरोमा तपाईँमा त्यो अहिले देखिएको छैन। जस्तो पहिलो एक तपाईँको पार्टीले उठाएको प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री र पूर्ण समानुपातिक होइन, यो एउटा मुद्दा आफैमा यो जेन्जी जेनेरेसनले गरेको आन्दोलनको म्यान्डेट पनि हो।
राष्ट्रपति। हजुर हजुर हजुर।
दोस्रो तपाईँले भनेको जस्तो नेपोटिजम, नातावाद हुनु भएन है। तेस्रो आन्दोलन भ्रष्टाचार मुक्त हुनु पर्यो अथवा न्यूनीकरण हुनु पर्यो भन्ने कुराहरू उठेको छ। यस्तो महत्त्वपूर्ण मुद्दा एजेन्डाहरूमा चाहिँ अब युवा पुस्ताहरूले तपाईँलाई किन चिन्नु सकिरहेको छैन अथवा तपाईँको उम्मेदवारीको औचित्य किन बुझ्न सकिरहेको?
यस्तो छ, अब अहिले चिन्न नसकिरहेको भन्दा पनि अलिकति उहाँहरूले मिडियामा हामी अलिकति नछाएकोले गर्दाखेरि उहाँहरूमा अलिकति हाम्रो परिचय पुगेको छैन। तर जहाँसम्म लाग्छ अबको यो अन्तर्वार्ता पछाडि धेरै मान्छेहरूमा यो मतदाताहरूमा हाम्रो कुरा पुग्नेछ र उहाँहरूले हामीलाई निर्वाचन मार्फत विजय गराउनुहुनेछ।
अब तपाईँ एउटा उदाउँदै गरेको एउटा सूर्य, भर्खर एउटा युवा पुस्ताबाट शैक्षिक योग्यता, उमेर सबै कुरोले भर्खर एउटा परिपक्व भएर एउटा राजनीतिको लामो रेसको घोडा, पहिचानको मुद्दा भनेको चाहिँ अहिले जितेर प्रधानमन्त्री संसद खाने भन्दा पनि मुद्दा एजेन्डा जनताको अधिकारलाई एउटा स्थापित गर्ने नै प्रायः सबैको आवाज सुनिन्छ। अब त्यो कुरा भइराख्दाखेरि अहिले चाहिँ मधेस वादीहरू पनि पहिचानमा केही अघिल्लो चुनावहरूमा जितेको शक्तिहरू पनि अहिले एकदम कमजोर अवस्थामा देखिन्छ क्या। जस्तो महन्त ठाकुरहरू, उपेन्द्र यादवहरू, भराई सिके राउत, नागरिक उन्मुक्ति पार्टी हाम्रो रेशम चौधरीहरू, त्यो सँगसँगै सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको पनि लगभग लगभग अहिले पूर्वमा त्यो देखिन्छ। किन यस्तो अलिकति पहिचानको मुद्दाहरू जनताको लागि मान्यता नभएको हो कि के कुरोले अलिकति कमजोर आउँदै गरेको देखिन्छ?
मान्यता नभए, जनताहरूमा मान्यता नभएको चाहिँ भन्न मिल्दैन। यसमा के छ भने अब कुनै पनि राजनीतिक उपलब्धिको लागि के एकदम समय लाग्ने भएकोले अब अहिले हामी सङ्घर्षको मैदानमा छौँ र अलिकति पार्टीगत रूपमा कमजोर जस्तो देखिए पनि, अलिकति रक्षात्मक अवस्थामा भए पनि हाम्रो मुद्दा चाहिँ कमजोर भएको छैन।
हजुर
जनतामा यो कुराले थोरै निराशा, अब लामो अवधि भयो, हामीले लगभग 20 वर्षभन्दा बढी भइसक्यो आन्दोलन गरिरहेको निरन्तर, यसमा चाहिँ केही निराशा चाहिँ अवश्य छाएको हो, तर मुद्दा कमजोर भएको छैन।
हजुर, मुद्दा कमजोर भएको होइन, पछि केही केही कुराहरूको तालमेल चाहिँ नमिलेको भन्ने।
हजुर, तालमेल नमिलेको अनि जुन समय आन्दोलनको समय एकदम लामो भएकोले गर्दाखेरि केही निराशा जनतामा अवश्य पनि छाएको छ।
हजुर हजुर, अब तपाईँहरूको यो चुनावी जे जस्तो पनि ढिलो भए पनि अब आजदेखि तपाईँहरू सुरु गरेको बुझियो, के छ अब तपाईँहरूको चुनावको गतिविधि कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हाम्रो अब यो फागुन 4 गते पछाडिदेखि चाहिँ झापा क्षेत्र नम्बर 5 मा व्यापक रूपमा घर दैलो अभियान, हाम्रो प्रतिबद्धता पत्रहरू हामी जनतामाझ पुर्याउनेछौँ र जनतालाई योपालि दापसहितको खुकुरीमा मतदान गरेर विजय गराइदिनु हुन भने हामी अनुरोध गर्नेछौँ।
अर्थात् तपाईँले भन्नु खोज्नु भएको यो हाम्रो एउटा पार्टी ओझेल र शिथिल भएको होइन, निर्वाचन आयोगको आचार संहितालाई पालना गर्दै ठिक तोकिएको 3 गतेदेखि उता चाहिँ अब खुल्ला घर दैलो कार्यक्रमहरू छ होइन, त्यहाँदेखि अगाडि बढ्छौँ भन्ने हो।
हजुर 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 हजुर।
अब तपाईँलाई सुशान्त राईलाई डाप सहितको खुकुरी चुनाव चिन्हमा भोट दिनुपर्ने 1, 2, 3 तिनवटा के के हो कुरा?
सर्वप्रथम त पूर्वमा भइरहेको नो कोशी आन्दोलनलाई अझै मजबुत बनाउन, आदिवासीहरूको पहिचान, भाषाहरूको संरक्षण, साथै यस झापा क्षेत्र नम्बर 5 मा विगत लामो वर्षदेखि ओझेलमा पर्दै गएको यो आदिवासी रङ्गशाला जुन छ त्यसलाई निर्माणलाई हामी पहल गर्नेछौँ र देशमा भ्रष्टाचारको अन्त्य साथै युवाहरूलाई पलायन हुनबाट रोक्दै देशमै आत्मनिर्भर हुने रोजगारको व्यवस्था मिलाउनलाई मेरो उम्मेदवार रहेको छ।
हस् त, धन्यवाद यहाँले आफ्नो महत्त्वपूर्ण भनाइलाई।
धन्यवाद।